आजको राशिफल।
प्रणमं शिरसा देवं गौरीपुत्रं विनायकं भक्तवशं स्मरणेत्यमायु कामर्थसिद्धये। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 14 गते आज मंगलबार, इस्वी सन् 2016 नोभेम्बर महिनाको 29 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, कछलागा मार्ग शीर्ष कृष्ण पक्षको तिथि रहेको छ औँसी। साँझ 5 बजेर 1 मिनटसम्म उपरान्त प्रतिपदा लाग्नेछ। नक्षत्रमा रहेको छ अनुराधा। रात्रिको 12 बजेर 1 मिनटसम्म उपरान्त ज्येष्ठा रहनेछ। योगमा रहेको छ सुकर्मा। भोलि बिहान 5 बजेर 55 मिनटसम्म उपरान्त धृति रहनेछ। करणमा रहेको छ नाग। साँझ 5 बजेर 1 मिनटसम्म उपरान्त केमस्तुग्न रहनेछ। भोलि बिहान 6 बजेर 3 मिनटसम्म त्यसपछि भवकरण रहनेछ। आनन्दादिमा वज्र योगा रहेको छ। चन्द्रमाको उपस्थिति वृश्चिक राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 37 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 26 घडी 14 पलाको रहनेछ। आज दर्श श्राद्ध, निशी र हलो बार्ने औँसी, स्नान दान गर्ने औँसी रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह्न 2 बजेर 29 मिनटदेखि अपराह्न 3 बजेर 47 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। मंगलबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने औँसी तिथि अनुकूल नदेखिएको तथा नक्षत्रमा अनुराधा भने शुभ र फलदायी भएका कारण आजको दिन नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि वृश्चिक राशिका चन्द्रमा बाधक बनेका छन् भने बार र औँसी तिथि पनि प्रतिकूल भएको तथा नक्षत्रमा अनुराधा भने फलदायी देखिएकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधना गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन काममा बाधा आए तापनि हिम्मतले लागि पर्दा केही काम सम्पन्न हुनेछ। बिना श्रमको धन लाभ हुनेछ। अनुसन्धानात्मक क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सामान्य कमजोरीको महसुस हुनेछ। आजको दिन कामबाट तुरन्तै फाइदा नभए पनि भविष्यको लागि भने शुभ संकेत प्राप्त हुनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन समय अनुकूल भएका कारण आफ्ना इच्छा आवश्यकता पूरा हुनका साथै विभिन्न अवसरले पछ्याउनाले मन प्रफुल्लित रहनेछ। नवीनतम ज्ञानको प्राप्तिले मानसिक शान्ति बढ्ने देखिन्छ। अध्ययनमा राम्रो प्रगति हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता थपिनेछ भने परिवारजन तथा साथीभाइहरूको सरसहयोगमा नयाँ काम शुभारम्भ गर्न सकिन्छ। व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ भने आजको दिन मान सम्मानमा पनि वृद्धि हुने नै छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन प्रतिस्पर्धात्मक काममा विजयी भइनेछ। व्यापार व्यवसायमा सफलताको हात लाग्नेछ। काममा अवरोध पुर्याउन खोज्नेहरू किनारा लाग्नेछन्। लामो समयदेखि रहेका अधुरा कार्य सफल हुनाले मनमा खुसी प्रकट हुनेछ। प्रियजनसँग भेटघाट हुनाले दिन आनन्दित बन्नेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन दिनभरको समय भने फलदायी देखिएको छ। साथीभाइ तथा सन्तान पक्षबाट सुख प्राप्त हुनेछ। पिताबाट प्रेरणा र हौसला मिल्नाले अघि बढ्न सफल भइनेछ। प्रतिस्पर्धीहरू स्वतः हट्नेछन् भने बिना मेहनत परीक्षा प्रतियोगितामा विजयी भइनेछ। कला, संगीत, साहित्य तथा मनोरञ्जन क्षेत्रमा मन आकर्षित भए तापनि धन खर्च हुने नै देखिन्छ। प्रियतम समाचार सुन्नाले मन आनन्दित बन्नेछ। पठन पाठनमा राम्रो प्रगति हुने देखिन्छ। मिठो बोली वचनका कारण अरूको मन जित्न सफल भइनेछ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य कमजोरीको अनुभूति हुनेछ। कामको सुरुवात गर्दा मनलाई संयममा राख्नुहोला। समय अलि प्रतिकूल रहेकोले नयाँ काममा हात नहाल्नु नै बेस हुने देखिन्छ। स्त्री जातिको सुझाव र सल्लाह लिँदा राम्रो हुने देखिन्छ। आफन्तजनबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू भने गोप्य नै राख्नुहोला।
कन्या राशि,
कन्या राशिलाई आजको दिन कार्य व्यवसाय सफल बन्नेछ। कर्म सिद्धि र मान वृद्धिको योग रहेको देखिन्छ। शत्रुहरू परास्त हुनेछन् भने सहयोगीहरूले राम्रो साथ जुटाउनेछन्। व्यापार उद्योग धन्दाबाट मनज्ञ धन लाभ हुनेछ। मनमा साहस पराक्रम त्यत्तिकै बढेर जानेछ। रोकिएको धन हात लागि हुनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन बोलीको प्रभाव बढ्नाले कामकाजमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। अध्ययनमा पनि रुचि जाग्नेछ। कामको राम्रो प्रतिफल मिल्नाले समाजमा मान सम्मानमा वृद्धि हुनेछ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ। कार्य सम्पादन गर्ने क्षमता त्यत्तिकै नै बढ्नेछ भने तर्क शक्ति पनि वृद्धि हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायको स्थिति राम्रो रहनाले धन मनज्ञ लाभ हुनेछ। आत्मविश्वास बढेर जाने देखिन्छ। असल मित्रजनको सहयोगले काम सफल बन्नेछ। कार्य सफलताले व्यस्तताबाट मुक्ति मिल्नेछ भने दिन मनोरञ्जनपूर्ण र आनन्दमय बन्नेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ।
धनु राशि,
धनु राशिलाई आजको दिन आफ्नो व्यवहारले साथीभाइहरू टाढिन सक्छन्। कार्य सफलताको लागि दिनभर भागदौडमा व्यस्त रहनु पर्ला। लेनदेन गर्दा विवाद पर्न सक्छ, सचेत रहनुहोला। स्वास्थ्य प्रतिकूल रहनाले औषधि उपचारमा खर्चको वृद्धि हुनेछ। व्यापार व्यवसायमा लगानीको समय रहेको छ। समयमै होसियार नहुनाले दुःख पाइनेछ, त्यसतर्फ सचेतता अपनाउनुहोला।
मकर राशि,
मकर राशिलाई आजको दिन व्यावसायिक कामबाट असफलताको हात लागि हुनेछ। विभिन्न काममा खर्चको मात्रा बढ्ने नै देखिन्छ। लगनशील बन्दा र मेहनत गर्दा पनि फाइदा भने सामान्य हुनेछ। कामको उचित प्रतिफल नमिल्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय बन्नेछन्। अस्वस्थताको अनुभूति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन नयाँ कामको प्राप्तिले मन प्रसन्न रहनेछ। समाजमा मान सम्मानमा पनि वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको योग रहेको देखिन्छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कीर्तिमानी कार्य गर्ने समय रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल बन्नेछ। राजनीतिमा सफलताको हात लागि हुनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन दिनभरको समय अनुकूल रहेको छ। सामाजिक सेवा जन्य कामले धेरैको हित हुने देखिन्छ। समाजका लागि उल्लेखनीय नेतृत्वदायी भूमिका वहन गर्दै फाइदा हुने काम गर्न सफल भइनेछ। स्वस्थताको अनुभूतिले मन चंगा रहनेछ। व्यवसायको लागि गरिएको यात्रा सफल हुनेछ। धार्मिक तथा मंगलमय कृत्य सम्पादन हुनेछन् भने सेवाजन्य काम गर्नाले समाजमा मान प्रतिष्ठा भने बढ्ने नै देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन आनन्दमय रहोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।